हतियार छैन नि, यस्तो ग्लासले पनि हुन्छ है साथी।
झनै काटिन्छ।
हो नि त, यो झन् सजिलो, हात पनि। ल हेर्नु साथी, यस्तो क्रिस्पी। साथीहरू, यो चाहिँ पोट्याटो चिप्स बन्दैछ यहाँ घरमै। यो चाहिँ चिसै छ साथीहरू, पानीबाट निकालेको, त्यही भएर चाहिँ सुकाउनलाई राखेको।
बाबा कपडा।
हजुर, फेरि हल्ला गर्नु लाग्यो। यहाँ पनि छ अझै।
यत्रो छ यसलाई
अलि हेराउँछ भनेको यहाँ होइन, मैले भनेको एउटा नयाँ यहाँबाट यसरी डोरी घुसारेर
यो पोट्याटो चिप्स चाहिँ छोरीको डिमान्डमा, छोरीले
अघि पनि खायो एक के भन्छ अरे थाल। ल फेरि
अघि नै बनाइदिएको, फेरि खाने कि खाने भनेर यहाँ फेरि बनाइदिनु लागेको। अब यसलाई चाहिँ यस्तो पेपरले
यस्तो हरियो पो राम्रो छ साउन्ड।
यो चाहिँ कपडामा राखेको साथीहरू, अनि यो चाहिँ माथिबाट पेपरले
छोरी हल्ला नगर सानो।
यसरी छोप्यो भने यो पेपरले सोस्छ नि त, अनि यो चाहिँ सुक्खा हुन्छ।
अहिले है अर्को भाँडामा है।
यो चाहिँ भोलिपल्ट खाने हो।
अहिले थोरै, अहिले माम्सा खाने, थोरै चाहिँ अनि भोलि खाने है।
अहिले यो चाहिँ सुकेन भने चाहिँ सायद यो पानी नै भयो भने चाहिँ यो क्रिस्पी बन्दैन क्या, साह्रो साह्रो भन्ने कि के भन्ने, लुलो लुलो हुन्छ है, नत्र आलु फ्राई गरे जस्तै।
क्रिस्पी हुँदैन कि यसलाई, आलु फ्राई जस्तै हुन्छ नि।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा है साथीहरू। अनि अहिले चाहिँ हामी आलु चिप्स बनाउँदैछौँ साथीहरू घरमै।
चलो चलो सबै
अनि यदि यहाँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू अहिले नै सब्सक्राइब गरिहाल्नु होला है, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ अथवा भिडियो सजेस्ट मिल्छ र यहाँले चाहिँ हाम्रो भिडियो
यसरी पेपरले चाहिँ रोल गरेर।
यता
हेर्न पाउनुहुनेछ।
यता
नै म हेर्छु कि।
अनि हजुरहरूले चाहिँ घरमा यसरी बनाएर खानु भएको छ कि भएको छैन भन्नु होला है। खानुभयो भने कस्तो बनेको थियो एक्सपिरियन्स सेयर गर्नु होला कमेन्टमा।
सेम बजारको जस्तै हुन्छ है।
अघि योभन्दा अगाडि हामीले बनाएर खाएको चाहिँ एकदम मिठो भएको थियो साथीहरू, बजारको जस्तै सेम।
यो पनि त्यस्तै हुन्छ नि।
यो पनि हुन्छ।
यो अघि खाएको चाहिँ भन्ने स्याउन ल्यो।
सानोले चाहिँ सुकाउनु लागेर भयो, छोड्दै आफै हुन्छ, त्यस्तो थिच्नु पर्दैन। भयो खै यता हेर, सानोको ओठमा के भएको?
म झन् भन्छु भन्छु झन्
यहाँ ओठमा के घाउ भएको? के गरी घाउ भएको नि? मानवी के गरी घाउ भएको भनिदेऊ न।
लगाइदिउँ जान्छ।
धेर हतार पैसा मैले पनि सुनेछु भनिरहेको त धेर ढाल्दै पर्दैन।
के को हो?
दाइलाई यसो गरेर
ल हामी चाहिँ धान गोड्दैछौँ है साथीहरू। हजुर, छोरीले नि धान गोड्दैछ, नेन्साले घुङ्गिन टिप्दैछ, धान पनि गोड्दैछ।
कसैले के काम आएर
ए धान गोड्ने त्यो छेउछेउको घाँस उखाल्दै जेन्सा र म चाहिँ यो दुईजना, ए तिनजना, मानवीसँग तिनजनाले चाहिँ बिचको झार उखाल्दैछ।
आज भन अहिले
यो दुईटालाई चाहिँ छेउछेउमा डर लाग्छ अरे जुगाएको, त्यही भएर बिचबिचमा मात्रै गर्ने। ओहो, आफूले लगाउने अझै छेउछेउमा बस्छ अनि रे।
कसले लगा होला
त्यही त नि।
छोरी? हामी डराएको त त्यही त नि, पनि देख्दैन कि पर
म चाहिँ यस्तो छेउछेउको उखाल्दैछु साथीहरू, जेन्सा र मैले चाहिँ। साथीहरू अनि अहिले चाहिँ हामी धान गोड्दैछौँ। अनि हामी चाहिँ साँझ साँझको टाइममा, यो शीतल हुने टाइममा चाहिँ गोड्छौँ है हामी, 2-3 दिन लाएर।
अनि यहाँहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ, यदि मन परेको भए लाइक अनि सेयर गर्न नबिर्सिनु होला। यदि केही भन्नु मन लाग्यो भए कमेन्टमा भनिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है साथीहरू। त्योहरू अघि छोपेर राखेकोहरू चाहिँ हामीले निकालेको छौँ। सुक्खा भन्नाले त्यस्तो सुक्खा त छैन, तर अलिअलि पानी चाहिँ छ है, हातमा देख्नुभयो कि देख्नु भएको छैन, टल्कियो होला पानी। यो चाहिँ लाइटको अलि अभाव छ है साथीहरू। यहाँ किचनको एउटा बत्तीले गरेको, त्यो गर्दा चाहिँ बल्ल पो चौकी लगाएको है साथीहरू। यो चाहिँ अघि हामीले छोपेर राखेको आलु चिप्सहरू यहाँ हाल्दैछौँ। यो चाहिँ त्यस्तो सुक्खा त हुँदैन, अलिअलि पानी त हुन्छ साथीहरू।
पानी सोसिनु पऱ्यो कि
यी भिजेको हुन्छ, त्यो ल्यात्त परेको भिजेको चाहिँ हुनु भएन है एकदम, हैन। यो चाहिँ अनि हाम्रो यम्मी मम्मीले बनाउँदै हुनुहुन्छ।
बेलुका बेलुका बनाउनुलाई त अलिक घाममा गएको भए तर एक साह्रै घाम त चाहिन्थेन, तर जे होस् चर्को त्यो घाम लगाएको भए हल्का गरेर दिएको भए दिएको भए। अहिले त हामीले यो राति राति बनाउनु लाग्नु त
होइन साथीहरू, यति धेरै छ है।
फ्राई गर्ने बेलामा यति नै हुँदैन।
यो चाहिँ अहिले फ्राई गर्दा चाहिँ अलिक थोरै हुन्छ है यो साथीहरू, अलिक घट्छ भनौँ न। ल हेर्नु है साथीहरू, घुङ्गी चाहिँ यसरी सफा गर्नुपर्छ।
मेरो आइडिया हो।
कस्तो मेरो आइडिया सबैले यस्तै त हो नि, घोट्नु परिहाल्यो नि।
होइन, मैले चाहिँ भनेको भनेको नि,
ए सफा हुनु पर्यो नि त।
मैले त बालुवाको भनेको।
यस्तो यस्तो हुन्छ है साथीहरू, नदेखेको साथीहरूलाई चाहिँ घुङ्गी स्नेल होइन र भन्नुहुन्छ, यो चाहिँ फरक हुन्छ है त्यो सङ्ख्यिक। विदेशीमा त नाम त्यही होला, तर नेपालीमा चाहिँ अब त्यसलाई त उस भन्छ नि त, शङ्खे किरा भन्छ नि त हामीले, तर यसलाई चाहिँ घुङ्गी भनिन्छ। यो है खास चाहिँ यो सानो खाले पाउँछ धेरै, यो ठुलो चाहिँ कतै कतै पाइन्छ। यसलाई चाहिँ घोँगा भन्दो रहेछ साथीहरू। फेरि यो चाहिँ घुङ्गी रे, यो चाहिँ घोँगा रे। यो चाहिँ ठुल्ठुलो हुँदो रहेछ, यो चाहिँ ठुलो हुँदो रहेछ कि।
सोल्टा त सोल्टिनु
यो चाहिँ एउटा भेटाएको थियो हामीले, त्यही भएर चाहिँ देखाइदिएको। अलि ठुलो छैन यो,
अनि
यहाँ छ,
यो ठुलो होला के रे नि।
साफ भइसक्यो हो। हुन्छ ल है साथीहरू, यस्तो हुन्छ। अनि यो चाहिँ त्यो उस के अरे शङ्खे किरा चाहिँ यस्तो हुँदैन नि त। यो शङ्खे किराको यो चाहिँ साह्रो हुन्छ है साथीहरू। यो कहाँ गयो? ए हो, यस्तो यो बन्द हुने खाले हुन्छ कि यो घुङ्गीको चाहिँ। शङ्खे किराको त त्यस्तो हुँदैन नि त, बन्द हुँदैन नि त। यो घुङ्गीहरूको चाहिँ यस्तो देख्नु भएको छ, यो बन्द हुन्छ, यो भित्र छ त्यो चाहिँ है, यस्तो हुन्छ। यो फरक हुन्छ है घुङ्गी र शङ्खे किरामा।
ल यहाँ यो ब्रसले देख्नु
अनि खाने बेलामा पनि यो चाहिँ खानु हुँदैन, यो सिल चाहिँ फालेर खानुपर्छ है साथीहरू।
त्यो घोट्नु पर्दैन है।
यो यस्तो सफा हुनुपर्छ नि त साथीहरू, घोटेर
जब ब्रस ल्याइदिएछ त्यही भएर साह्रो नगर भनेको कि
यहाँ मैला लागेको हुन्छ। तर खोलातिरको त त्यस्तो साह्रो उस हुँदैन, यो खेतमा चाहिँ लेउ लाग्ने भएर चाहिँ यसमा नि लेउ लागेको हुन्छ कि साथीहरू।
जब ब्रस ल्याइदियो
त्यही भएर चाहिँ अलिक बढी सफा गर्नुपर्छ यसमा चाहिँ।
यत्रो ठुलोको त मासु लगाइदियो।
खोलाको त्यति साफ गर्नु पर्दैन, अलिअलि साफ गरे हुन्छ।
ब्रस ल्याइदियो
कहाँ छ?
उता भित्र कोठामा।
यसरी ब्रसले घोटेर साफ गर्नु है।
ठाउँ बनाउँदै गर।
यो चाहिँ घुङ्गी लिएर आएपछि यसरी साफ गर्नुपर्छ है साथीहरू। अनि यसलाई फेरि पानीमा अथवा पानीमा पिठो हालेर सफा पानीमा राख्नुपर्छ। र साथीहरू अब अहिले चाहिँ यहाँ साँझको बेला भएको छ।
घोगी कटाई कार्यक्रम भयो।
अनि यो घुङ्गी चाहिँ यो अघि नै मैले धोएको देखाएको थिएँ नि साथीहरू, यो चाहिँ अनि पिठो पानीमा हालेर अनि अलिकति पिठो हालेर राखिदिएको, किनभने यो घुङ्गीले चाहिँ यो पिठो खान्छ नि त, अनि त्यो मैला फोहोर मैला खाएको चाहिँ फाल्छ भनेर चाहिँ यसरी पिठो हालेको हुन्छ।
अति नै हाल्यो अति नै हालेको
कसैले चाहिँ पिठो हाल्छ, कसैले चाहिँ पानी मात्रै नै हाल्छ है साथीहरू, जस्तो गरे नि हुन्छ, अब आफ्नो आफ्नो इच्छा।
यो अहिले खाने त होइन है, यसलाई यस्तो टुप्पो यसरी काटेर राख्ने। अनि पख है यो काटेर
यसरी के
यो टुप्पो भयो नि, यो धेर काट्न पनि पर्दैन कि, सानो सानो छ घोगी।
यो पछाडि टुप्पो हुन्छ नि हो, यो चाहिँ फालिदिन्छ है साथी, फाल्नुपर्छ है साथीहरू।
अनि फेरि यसलाई धोएर अनि पानीमा राख्यो भने चाहिँ साथीहरू भित्रको मैलाहरू अझै निस्किन्छ।
यसलाई चाहिँ अब फेरि पानीमा हालेर भिजाएर राख्ने, अनि भोलि बिहान चाहिँ पकाएर खाने हुन्छ है साथीहरू।
गर नि छोरी तिमी
यो टुप्पो फाल्नु भएन भने चाहिँ साथीहरू फेरि अब मैला पनि नजाला, अब मैला गए पनि त पकाएर खाने बेलामा चाहिँ आउँदैन है साथीहरू, चुस्ने बेलामा, किनकि पछाडि पनि खाली ठाउँ चाहियो नि त चुस्दाखेरि आउनलाई त, त्यही भएर चाहिँ त्यसरी आउँदैन।
चुस्दाखेरि आउँदैन।
जस्तै हामीले बोतलमा केही चिज राखेर मुखले तान्दाखेरि आउँदैन नि, त्यो पनि एक साइड मात्रै खुल्ला हुन्छ नि त, त्यस्तै हो कि यो पनि।
कहाँ यहाँ बराल्ने हो छोरी, भित्र पो बराल्ने हो त।
यति धेरै
म यतै राख्नु त
ए यस्तो टुप्पो है साथीहरू,
ल। अब म
यस्तो हतियार छैन नि यस्तो ग्लासले पनि हुन्छ है साथी।
झन् काटिन्छ,
हो नि त, यो झन् सजिलो, हात पनि काट्दैन है।
सजिलो।
यस्तरी
तिमी नि गर्ने हो?
त यसरी राखे पनि यो मर्दैन है फेरि साथीहरू, यो घुङ्गी मर्दै मर्दैन,
यसलाई आगोमा नहालेसम्म
लाग्दैन।
यो नपकाएसँग यो मर्दैन।
यो
पोख्दैन के झन् अघि नै तिमीले समातेको थियौ त अघि।
पोक्दैन फेरि।
होइन,
यसलाई चाहिँ यत्तिकै काटेर काटेपछि त यो एक रात भन्दाखेरि नि 6-7 घन्टा पानीमा राखेपछि त पिठोसँग के, अनि घोटेपछि अनि पकाएर पनि खानुहुन्छ नि त।
मैले
यतातिरको हाम्रो चौधरी दिदीबहिनीहरू चाहिँ त्यसरी खानुहुन्छ। मैले चाहिँ अनि काटेर पनि अनि फेरि पखालेर अनि पानीमा राख्छु कि, किनभने त्यो भित्रको मैलाहरू अनि त्यो बच्चाहरू हुन्छ नि त, अन्डाहरू, त्यो निस्कोस् भनेर कि मैले त्यस्तो गर्छु।
अनि यो खाँदाखेरि क्र्याक क्र्याक हुन्छ कहिले काहीँ चाहिँ, त्यो चाहिँ किन भन्दाखेरि कुनै कुनै चाहिँ यो भित्र पेटमा बच्चा हुन्छ कि साथीहरू, बच्चा नै हुन्छ, अन्डा पनि होइन, बच्चै हुन्छ कि, यस्तै
बच्चा कति धेरै हुन्छ
यो के वाला हो?
यस्तै सानो सानो यस्तै
आन्टी,
यिनीहरूको अन्डा नहुन्छ
घुङ्गी नै अत नि अन्डा हुँदैन भने कि, यस्तै घुङ्गी नै मसिनो सानो सानो हुन्छ साथीहरू।
मामु, त्यो वाला समात्नु न, त्यो रेड, त्यो ब्ल्याक वाला।
खाँदाखेरि क्यारेक क्यारेक भयो भने चाहिँ त्यही सोच्नु होला, यसमा चाहिँ बच्चा परेको रहेछ भनेर।
आफूलाई डर लाग्यो। यो हात लैदिएको लैदिएको गर्छ।
अनि यो चाहिँ यस्तो हुन्छ कि यहाँ सिल हुन्छ है साथीहरू, यस्तै चुस्दाखेरि यो आयो भने चाहिँ फाल्ने, अनि भित्रको चाहिँ खाने।
डर लाग्यो? सरी,
यो एउटा मैले देखाएको थिएँ नि साथीहरू,
काटिसक्यो तैँले हो?
होइन त्यसको टुप्पा त्यही थियो, त्यस्तै थियो भने
टुप्पा नि लामो नि हुन्न कि यिनीहरूको जस्तो
अँ
मलाई काट्नै आएन कि त्यो भएर।
यसको त। यो चाहिँ ठुलो है साथीहरू, यो घोङ्गा भन्दो रहेछ,
ठुलो हो, म खान्न त्यो।
के भन्छ अरे यो ठुलो भयो भने चाहिँ काट्नुपर्छ होला, सानो भएर।
सानोलाई चाहिँ घोङ्गी।
मामु, म यो खान्छु।
यो यस्तो सिल हुन्छ है साथीहरू, शङ्खे किरा शङ्खे किरा भन्छ है साथीहरूले, नचिनेको साथीहरूले। यस्तो हुँदैन नि त शङ्खे किराको त, मैले अघि नै पनि भन्थेँ बिहान पनि।
कहाँ शङ्खे किरा यस्तो हुन्छ त?
त्यही त नि, त्यो त यस्तो सिल हुँदै हुँदैन त्यसको है,
सङ्गी किरा भएको त कसले आउँछ र?
यति पुरै भित्र नि छिर्न सक्दैन कि है शङ्खे किरा त।
त्यही त नि,
ए साथीहरू यहाँ चाहिँ स्टार्ट भइसकेको छ।
तेल अलिक साह्रो तातो जस्तो छ। तेल चाहिँ एकदम साह्रै तातो रन्केको बनाउनु हुन्न कि, सानो गरेर अनि तातेपछि जे होस् फ्राई गर्नलाई अनि सानो गरेर चलाउँछ त।
धेरै तात्यो भने चाहिँ डढ्छ है, चाँडै डढ्छ।
एकैछिनमा डढ्छ नि त आगो त।
साथीहरू अहिलेको आलुको चिप्स चाहिँ यहाँ फ्राई गर्न सुरु गरिसकेको छ साथीहरू। अनि अहिले काटेको घुङ्गी चाहिँ अब त्यो चाहिँ राखेर भोलि बल्ल खाइन्छ है साथीहरू। अनि साथीहरू यसलाई फ्राई गर्दा चाहिँ सानो
एकछिन टाइम चाहिँ लाग्छ है साथीहरू यो।
हाल्ने बित्तिकै हुँदैन, यो
मिडियम आगोमा चाहिँ पकाउनु पर्छ है। यदि ठुलो आगो गऱ्यो भने चाहिँ
सानो आगो गरेर पकाउनु
काट्नुपर्छ।
यो एकैचोटि डढ्छ अनि बिग्रिन्छ है साथीहरू।
पर्छ। एक लटलाई अनि 3-4 मिनट 5 मिनट त लाग्छ, 3-4 मिनट लाग्छ होला, 5 मिनट त लाग्दैन। सानो आगो गरेर बनायो भने जस्तो हामीले चाहिँ त्यो आलु के भन्छ अरे तास्ने कुराले काटेको भएर अलिक सानो सानो भएर साथीहरू, तपाईँहरूसँग चाहिँ त्यो आलु त्यो गाजर खुरपी भन्छ के भन्छ है, त्यो मसिनो स्लाइस गर्ने हो कि, तर त्यो हामीले त हुँदैन, ठुल्ठुलो हुँदो रहेछ।
हामीले चाहिँ यस्तोले गरेको साथीहरू,
यो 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 यो
यो
यसले गरेको न ए यसले गरेको नभएको ठुल्ठुलो भयो कि मोटो मोटो,
यसले भएन है त्यसले साथीहरू। अनि यसले गरेको है हामीले चाहिँ साथीहरूलाई पनि यदि घरमा अब यो आलु छिल्ने कुरा छ भने यसले पनि हुन्छ है, यो काम चलाउ चाहिँ हुन्छ है साथीहरू।
त्यहीले उचाल्ने त्यहीले काट्ने,
यस्तो
तर अलिक सानो हुन्छ, त्यही पनि ठिकै छ।
अलि सानो साइज हुन्छ हुन चाहिँ, तर बन्न चाहिँ बन्छ।
मोटो भयो भने त्यही हो, क्रिस्पी हुँदैन, पकाउँदै हुन्छ तातो हुँदै, अनि अलिकति सेलाएपछि अनि प्ल्याट्ट परेको हुन्छ क्या। पाक्यो भनेर आफै थाहा हुन्छ कि, नचलिकन बस्यो होला। अलिकति कलर चेन्ज हुँदैन अनि पाकेपछि आफै यो खस्राङ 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 कराउँछ है।
यो चलाउँदा पनि आवाज आउँछ कि साथीहरू, पाक्यो भने चाहिँ सुन्नुभयो होला है आलुको आवाज।
त्यो भनेको क्रिस्पी भएको हो।
यो चाहिँ क्रिस्पी भएको भएर चाहिँ त्यो चलाउँदाखेरि आवाज आएको है।
खुर्सानी पोल्ने कतिवटा पोल्ने?
3-4 वटा पोल्नु रे मामुले भन्नुभएको है।
ल अब चाहिँ भयो साथीहरू, कलर पनि चेन्ज भएछ। ल हेर्नु त मजाको देखिन्छ।
एउटा झर्यो आमा
ओ तातो।
र अब अर्को लट है, यतिको हुनु पऱ्यो कि।
र साथीहरू यो अघिको है पाकेको यो चाहिँ ल हेर्नु साथी यस्तो क्रिस्पी हो।
यसरी खाऊ न, यसरी यसरी
तर योमा चाहिँ साथीहरू नुनहरू केही पनि हालेको छैन।
सिम्पल।
यो चाहिँ भइसकेपछि चाहिँ यसमाथि बिरे नुन, नुनहरू है, खुर्सानीहरू, धुलो खुर्सानीहरू, चाट मसलाहरू त्यस्तो हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ।
खुर्सानी चाट मसला हाल्नुपर्छ। अनि यसो भने त यस्तै हो कि बनाउँदै खाँदै।
साथीहरू यहाँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजको हाम्रो यो आलु चिप्सको रेसिपी भन्नु न हैन, अनि त्यो अनि घुङ्गी लिएर आएपछि पकाउँदा भन्दा अगाडिसम्मको प्रक्रिया चाहिँ मैले देखाएँ आज। अनि यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। र यदि भिडियो मन परेको भए लाइक अनि सेयर गर्न नबिर्सिनु होला है साथीहरू। अनि साथै यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले चाहिँ हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.